नमस्कार सम्पूर्ण साथीहरू, तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रो पत्रमा हामीले कार्यालयको परिचय, महत्व, प्रकार र कार्यको बारेमा हामीले डिस्कस गर्नेछौँ र हामी ढिला नगरी सुरु गर्छौँ। र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र कुनै पनि टपिक पढ्दाखेरि हामीले के बुझ्नुपर्छ भने आगामी दिनमा के कस्ता प्रश्नहरू सोधिएका छन् र यो टपिकबाट के कस्ता प्रश्नहरू बन्न सक्छ भनेर हामीलाई थाहा हुन जरुरी छ। जस्तै प्रश्न बनाउँदाखेरि कार्यालयको परिचय दिई यसको महत्व लेख्नुहोस्, कार्यालयको प्रकारहरू उल्लेख गर्नुहोस्, कार्यालयको कार्यहरू लेख्नुहोस्, कार्यालयको आधारभूत तत्त्वहरू के के छन्, सरकारी कार्यालय भनेको के हो यसको महत्व लेख्नुहोस्, कार्यालय व्यवस्थापन भनेको के हो यसको महत्व लेख्नुहोस् भनेर प्रश्न आउन सक्छ। अब हामीले कार्यालयको परिचयको बारेमा पढौँ। अब कार्यालयको परिचयको बारेमा पढ्दाखेरि हामीले सामान्य भाषामा भन्दाखेरि के बुझ्नुपर्छ भने कार्य प्लस आलय भनेर भनिन्छ, हैन त? कार्य भनेको के हो त? काम भन्न सकिन्छ। आलय भनेको के हुन्छ त? यो ठाउँ वा हामीले के भन्छ त? स्थानलाई भन्न सकिन्छ। भनेको काम गर्ने ठाउँ वा स्थानलाई हामीले के भन्न सकिन्छ त? कार्यालय भन्न सकिन्छ। अब लेख्यो भने अब लेख्दाखेरि कसरी लेख्ने त? सङ्गठनको प्रशासनिक र व्यवस्थापकीय कार्य गर्ने स्थल नै के हो त? कार्यालय हो। वा कुनै पनि सङ्गठनको निर्धारित हैन, कुनै पनि सङ्गठनको के हुन्छ त? निर्धारित लक्ष्य हासिल गर्न उपलब्ध साधन र स्रोतको अधिकतम प्रयोग गरी पोस्ट कार्ड सम्बन्धी सम्पूर्ण कार्य गर्ने स्थल नै के हो त? स्थल नै हामीले कार्यालय भन्न सकिन्छ। यसलाई हामीले के भन्न सक्छ त? यसलाई हामीले के भन्न सकिन्छ? यसलाई हामीले सूचना केन्द्र पनि भन्न सकिन्छ, सूचना केन्द्र। अर्को चाहिँ जनसम्पर्क केन्द्र, अर्को चाहिँ समन्वय केन्द्र, मिलान केन्द्र पनि हामीले भन्न सकिन्छ है। भेटघाट गर्ने ठाउँ पनि भन्छ, भेटघाट गर्ने ठाउँ पनि हामीले भन्न सकिन्छ। यसले गर्दाखेरि के हुन्छ त? कार्यालयलाई के हुन्छ त? जीवन्त बनाउन मद्दत गर्छ, जीवन्त बनाउन मद्दत गर्दछ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को हामीले के पढ्छ त? यसको महत्व पर्छ। अब कार्यालयको महत्वहरू के के छन् त? यतातर्फ जान्छ है साथीहरू। अब कार्यालयको महत्वतर्फ गयो भने यसले के गर्ने काम गर्छ भने संस्थागत है, यसले के गर्ने काम गर्छ भने संस्थागत गोल हासिल गर्न, संस्थागत गोल हासिल गर्न मद्दत गर्दछ। अर्को चाहिँ के गर्छ यसले? यसले चाहिँ के गर्छ भने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन। त्यस पछाडि यसले के गर्छ अरू? यसले उपलब्ध साधन र स्रोतको अधिकतम प्रयोग गर्न, जस्तैमा हामीले के के हुन्छ त? म्यान, मेथड, मनी हैन, मेसिन लगायत हुन सकिन्छ। अभिलेख व्यवस्थापन गर्न, अभिलेख व्यवस्थापन गर्न, जस्तै दर्ता र चलानी हैन। त्यसै गरी कर्मचारीलाई कार्यप्रति जिम्मेवार बनाउन, बनाउन पनि चाहिन्छ। कार्यालयलाई थप प्रभावकारी वा थप प्रतिस्पर्धी बनाउन पनि हुन्छ, हैन। सङ्गठनका वस्तु र सेवाको उत्पादन र वितरण गर्नका लागि उत्पादन र वितरण गर्न र सङ्गठनको संस्थागत सुशासन कायम गर्नका लागि पनि हामीले के हुन्छ भने कार्यालयको महत्व रहेको छ भनेर हामीले बुझ्न जरुरी छ। त्यसै गरी अर्को के हुन्छ भने कार्यालयको प्रकार भनेर बुझ्नुपर्छ। अब कार्यालयको प्रकारहरू के के छन्, यसलाई विभिन्न आधारमा हामीले कार्यालयलाई वर्गीकरण गर्न सकिन्छ। जस्तै हामीले के बुझ्नु पर्यो भने यसको प्रकारलाई हेऱ्यो भने हामीले बुझ्नुपर्ने कुरा के के छन् त कार्यालयको प्रकारहरू। सुरुमा के हुन्छ भने प्रकृतिको आधारमा हेर्दाखेरि यसलाई हामीले के हुन्छ भने सरकारी कार्यालय हैन, कार्यालय हुन्छ। अर्को चाहिँ निजी कार्यालय हुन्छ, निजी कार्यालय हुन सक्छ। अर्को चाहिँ के हुन्छ भन त सहकारी भन्न सकिन्छ, सहकारी कार्यालय हुन सक्छ। त्यसै गरी अर्को चाहिँ हामीले के हुन्छ भने आकारको आधारमा हेऱ्यो भने साना, मझौला, अर्को के हुन्छ त ठुलो हुन्छन्। तहको आधारमा हेऱ्यो भने हैन, तहको आधारमा हेऱ्यो भने स्थानीय हैन, त्यसपछि प्रादेशिक हैन, प्रादेशिक र अर्को के हुन्छ भने केन्द्रीय हुन सक्छ। अर्को चाहिँ स्थायित्वको आधारमा हेऱ्यो भने स्थायी र अस्थायी हुन्छन्, स्थायी र अस्थायी हुन्छन्। अन्य आधारमा हेऱ्यो भने अन्य आधारमा के के हुन सक्छ? अब अन्य आधारमा के हुन्छ भौतिक र अर्को के हुन्छ भने भर्चुअल हुन सक्छ हैन, राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन सक्छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय हुन सक्छन्, वस्तुमूलक र सेवामूलक पनि हुन सक्छन्। अब यसको हामीले कार्यतर्फ जान्छौँ। अब यसको कार्यहरू के के हुन सक्छ त यो पनि हामीले बुझ्न एकदमै जरुरी छ। अब यसको कार्यहरू के के हुन सक्छन् यतातर्फ जाँदाखेरि यसको कार्य भनेको कति प्रकारको हुन्छ त दुई प्रकारका हुन्छ। अब दुई प्रकारमा चाहिँ हामीले आधारभूत हुन्छन्, आधारभूत कार्यालय हुन्छन्, कार्य हुन्छन् हैन। अर्को चाहिँ के हुन्छ त प्रशासनिक र व्यवस्थापकीय कार्य हुन्छ। अब आधारभूत कार्य भनेको कार्यालय सञ्चालन गर्न, कार्यालय सञ्चालन गर्न, उपलब्ध साधन स्रोत हुन्छ नि, साधन र स्रोतको अधिकतम प्रयोग गर्नका लागि पनि हुन्छ हैन। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन, सेवा प्रदायक र सेवाग्राहीको सम्बन्ध सुदृढ बनाउन यस्तो हुन्छ। अब प्रशासनिकमा अभिलेख व्यवस्थापन गर्नका लागि, जनसम्पर्क व्यवस्थापन गर्न, गुनासो व्यवस्थापन गर्न, समन्वय गर्न, आर्थिक त्यस पछाडि कारोबारहरूको नियन्त्रण गर्न, सूचना सम्बन्धी त्यसपछि कार्यलाई नियन्त्रण गर्न, यस्ता के हुन्छ त यसको प्रशासनिक र व्यवस्थापकीय कार्य हुन्छ। पोस्टकर सम्बन्धी कार्यहरू गर्न पनि हामीले के हुन्छ त प्रशासनिक र व्यवस्थापकीय कार्य हुन्छ। अब यसको कार्यालयको आधारभूत तत्त्व भनेर आउँछ। अब यसको तत्त्व आयो भने हार्डवेयर हुन्छ, अर्को चाहिँ के हुन्छ त सफ्टवेयर हुन्छ। हार्डवेयरमा चाहिँ के हुन्छ त भवन हुन्छ, फर्निचर हुन्छ, भौतिक सामग्री हुन्छ, जनशक्ति हुन्छ, वातावरण हुन्छ, यो लेख्ने। सफ्टवेयरमा के हुन्छ भने यसमा लक्ष्य र उद्देश्य हुन्छ, अनुगमन र मूल्याङ्कन हुन्छ, मूल्य र मान्यता हुन्छ र सङ्गठनात्मक मूल्य मान्यताहरू हुन्छ र अरू प्रशासनिक पक्षहरू रहेका हुन्छन्, जस्तै नेतृत्व हुन सक्छ हैन, समन्वय हुन सक्छ, त्यो पनि हामीले बुझ्न जरुरी छ। आज हामीले कार्यालयको परिचय, महत्व र प्रकार र यसका कार्यहरूको बारेमा पढ्यौँ। भोलि चाहिँ हामीले सहायक कर्मचारीको कार्य र यसका गुणहरू पढ्नेछौँ। आजलाई हामी बिदा माग्न चाहन्छौँ। हस्, धन्यवाद। Thank you so much everybody.